यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल माघ महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। र हरेक दिन हामीलाई ग्रहहरूले शुभ या अशुभ फलहरू दिइरहेका हुन्छन्, यानि कि महिनाभरि आकाशमा घुमिरहेका नवग्रहहरूले शुभ या अशुभ के कस्तो खालको फलहरू दिइरहेका छन्, आज त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। मेरो अनुरोध तपाईलाई छ, फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, 15-20 मिनट तपाईले समय गुमाउनुहुन्छ, तर आफ्नै राशिफल हो, दुई चारवटा नयाँ कुराहरू केही न केही जान्न सक्नुहुन्छ। अन्तिमसम्म हाम्रो भिडियो हेर्नुहोला, पक्कै पनि तपाईले जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। र तपाईलाई म अनुरोध गर्न चाहन्छु र आजको यो श्रृङ्खलामा विशेष तपाईको लागि व्यक्तित्व कस्तो रहनेछ, नेतृत्व कस्तो रहनेछ, तपाईको गरिरहेको पेसा व्यवसाय र काममा कस्तो रहन्छ, त्यो विषयमा आज हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईहरूको लागि मेहनत अनुसारको परिश्रम, आम्दानीको फल कस्तो रहनेछ र तपाईले धन कतिको कमाउन सक्नुहुन्छ, अर्थोपार्जन कतिको गर्न सक्नुहुन्छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर हामीलाई साथीभाइ चाहिन्छ, दिदीबहिनी चाहिन्छ र आफन्त चाहिन्छ। साथीभाइ, आफन्त, दिदीबहिनीको साथ र समर्थन कस्तो रहेको छ, त्यो विषयमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको लागि चाहिँ सुखको अवस्था कस्तो रहनेछ, पारिवारिक सुखको अवस्था, घर गृहस्थी सुखको अवस्था, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको लागि चाहिँ सन्तानको अवस्था, पढाइको अवस्था, कला साहित्यको अवस्था, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मकर राशिको व्यक्तित्वहरू, तपाईको लागि रोगको अवस्था, शत्रु भएको अवस्था, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी तपाईहरूको लागि अर्को कुरा हामीले के बताउनु पर्यो भने पार्टनरसँगको सम्बन्धको कामहरू, पार्टनरमा व्यवसायको कुराहरू, त्यो विषयमा हामी चर्चा गर्छौँ। विदेशको अवस्था, स्वदेशको अवस्था र घरभन्दा बाहिर कर्मको अवस्था छ, के कस्तो छ, हामी त्यो विषयमा चर्चा गर्छौँ। तपाईको चोटपटक दुर्घटनाको अवस्थाको विषयमा पनि हामी चर्चा गर्छौँ। पितासँगको सम्बन्ध, गुरु मानिजनसँगको सम्बन्ध, त्यो विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र होइन, तपाईको सरकारी जागिरीको योग अवस्था कस्तो छ अथवा तपाईको कृषि पेसा व्यवसाय, तपाईको कुनै पनि पेसाहरूमा हुनुहुन्छ नि, मकर राशिको अवस्था कस्तो छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। आम्दानीको अवस्था, ल्याउनु पर्ने अवस्था, धनको अवस्था, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र ग्रह योग अनुसार तपाईको वैदेशिक रोजगारको अवस्था र विदेशमा जाने र घरभन्दा बाहिरको कर्म र खर्चको अवस्था, यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। यति मात्र नभएर समग्र रूपमा माघ महिनामा कुन कुन गतेहरू तपाईलाई राम्रो रहेका छन्, शुभ गते र अशुभ गतेहरूको बारेमा पनि चर्चा हुन्छ। तपाईको शुभ रङ, शुभ राशि, त्यसैगरी शुभ अङ्क र शुभ रत्न, विविध शुभ अशुभको कुराहरूको पनि चर्चा र परिचर्चा रहन्छ। एउटा अनुरोध छ, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएपमा सिधा यहाँले म्यासेज गर्नुहोस्, सिधा यहाँले हामीलाई फोन गर्नुहोस् र ग्रहदशा चिनाकुण्डली हेराउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अब पनि म ढिला नगरिकन यहाँहरूको माझमा मकर राशिको माघ महिनाको मासिक राशिफल प्रस्तुत गर्ने तयारी गरिरहेको छु। यो लग्नमा गएर बसेको छ सूर्य, मङ्गल, शुक्र र बुध, चार चारवटा ग्रह लग्नमा गएर बसेका छन्। मकर राशिको व्यक्तित्व तपाईहरूको लग्नमा सूर्य रह्यो भने माघ महिनामा एक किसिमको नेतृत्व क्षमता तपाईमा चाहिँ देखिन्छ। जब ग्रहको राजा सूर्य मान्छौँ, सूर्य नै तपाईको लग्न भावमा गएर बसेको हुनाले तपाईलाई मान सम्मान मिल्नेछ, पद प्रतिष्ठाहरू प्राप्त गर्न सकिन्छ र तपाईको नेतृत्व चाहिँ राम्रो हुन्छ भनेर ज्योतिषीय मान्यतामा भनिएको छ। त्यसैले तपाईको नेतृत्व चाहिँ राम्रो देखिन्छ। यहाँनिर पहिलो कुरा त्यो बताउनु तपाईले जान्नुभयो। र अर्को दोस्रो कुरा के छ भन्नुहुन्छ भने मङ्गल, सूर्य, शुक्र र बुध चार चारवटा ग्रह तपाईको चाहिँ लग्न भावमा गएर बसेको हुनाले अब यहाँनिर अर्को दोस्रो कुरा हामी बताउँछौँ। मङ्गल ग्रह उच्च अवस्थामा छ। मङ्गल ग्रहलाई हामी के भन्छौँ? सेनापति ग्रह, कृषिको कारक ग्रह भन्छौँ र पराक्रमको ग्रह हो। मङ्गलले के दिन्छ हामीमा? पराक्रम दिन्छ, ऊर्जा दिन्छ, ती कुराहरू दिन्छ। त्यसैले मङ्गल ग्रह तपाईको लग्न भावमा भएको हुनाले तपाईमा एक किसिमको चाहिँ बल, ऊर्जा, आत्मबल त छँदै थियो, झन् शारीरिक बलको अवस्था पनि मङ्गलले दिन्छ। र लग्न भावमा मङ्गल रह्यो भने मकर राशिको व्यक्तित्वहरू तपाई लाहुरे बन्नुहुन्छ, आर्मी, प्रहरी, फोर्स लाइन, त्यसै गरी वन रक्षक, म्यादी प्रहरीमा प्रवेश गर्न चाहनुहुन्छ भने एकदमै राम्रो छ। यो अवसर तपाईको लागि राम्रो देखिन्छ। त्यो बाहेक अवस्था तपाईको चाहिँ कृषिमा हुनुहुन्छ, किसान दाजुभाइ दिदीबहिनीहरू घरेसी भौतिक स्रोत साधन, घर बनाउनुहुन्छ, जग्गा जोड्नुहुन्छ, किसान गर्नुहुन्छ भने पनि त्यो क्षेत्रबाट पनि तपाईको राम्रो र शुभ रहेको छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्ने हो भन्नुहुन्छ भने विशेष गरेर तपाईहरूको लागि चाहिँ यहाँ यो मङ्गल ग्रह चतुर्थ भावको मालिक पनि हो, आम्दानी स्थानको मालिक पनि हो। त्यसैले लग्न भावमा गएर बसेको हुनाले तपाईको लागि चाहिँ कृषि क्षेत्रमा राम्रो, जग्गा जमिनमा राम्रो, घरेसी भौतिक स्रोत साधनमा राम्रो र त्यसै गरी अर्थोपार्जन तपाईले कुनै पनि पेसा व्यवसायमा अगाडि बढ्दा आम्दानीको हिसाबले पनि राम्रो गर्न सक्ने खालको अवस्था देखिएको छ। कर्मस्थानको शुक्र त्यही लग्न भावमा गएर बसेको छ, भाग्य स्थानको ग्रह छ, सबैले सपोर्ट गर्यो, कर्मले सपोर्ट गर्यो, भाग्यले सपोर्ट गर्यो, नेतृत्वले सपोर्ट गर्यो र शारीरिक बल र तपाईको चाहिँ पराक्रमले सपोर्ट गर्यो। त्यसैले भाग्यमानी राशिको रूपमा मकर राशि तपाई पर्नुहुन्छ। मकर राशिको व्यक्तित्वहरू तपाई जति पनि माघ महिनामा हुनुहुन्छ अत्याधिक सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो खालको योगहरू बनिरहेकै छन्। अब मकर राशिको धनस्थानमा राहु छ। धनस्थानमा बसेको राहुले खर्च चाहिँ बनाउँछ। अन्य ग्रहहरूले आम्दानी बनाइरहेका थिए, अब राहु ग्रहले खर्च बनाउँछ। त्यसैले अनावश्यक खर्चबाट चाहिँ जोगिनु पर्यो। प्राय चाहिँ यो मकर राशि दोस्रो भावमा राहु गएर बस्यो भने आफ्नो आफन्तको लागि खर्च गर्नुपर्छ, खानेपिनेको लागि खर्च गर्नुपर्नेछ। त्यसैले ख्याल गर्नुहोस् र अरूलाई पैसा सापटी नदिनुहोस्, पार्टनर काम नगर्नुहोस्, अनावश्यक खर्च वृद्धि चाहिँ नगर्नुहोस्। त्यो कुरालाई तपाईँले बुझेर सावधानी भएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, तपाईँलाई राम्रो र शुभ रहने देखिन्छ। अब यहाँनिर मैले के जोड्नु पर्यो भने जति पनि तपाईँको मकर राशिको व्यक्तित्व रहनुहुन्छ, तेस्रो भावमा शनि छ। शनि भनेको के हो? तपाईँको लागि तेस्रो भावमा बसेको शनि, शनि भनेको फलामको प्रतिनिधित्व गर्छ र शनि भनेको विदेशको प्रतिनिधित्व गर्छ। शनिले न्याय र कर्म दिने काम गर्छ। शनि तेस्रो भावमा गएर बसेको हुनाले दाजुभाइसँगको सम्बन्ध तपाईँको राम्रो हुन्छ, दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुन्छ, तपाईँमा एक किसिमको पराक्रम वृद्धि रहन्छ, अर्थोपार्जन धन राम्रो कमाउन सक्नुहुन्छ, विगतमा रोकिएका कामहरू बन्नेछन्, खेल प्रतियोगितामा प्रतिस्पर्धामा तपाईँको जित हासिल हुनेछ, शत्रुलाई सजिलै तपाईँले जित हासिल गर्न सक्नुहुन्छ। यो राम्रो पक्ष छ। त्यसैले विदेश जान चाहनेहरूको लागि पनि राम्रो छ र सवारी साधन गाडीहरू किन्न चाहनुहुन्छ, गाडीहरू जोड्न चाहनुहुन्छ, तपाईँको चाहिँ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँको लागि माघ महिना अति राम्रो र शुभ छ र भव्य र सभ्य रहन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह, ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र अब तपाईँको सुख सुविधा घरायसी कुराहरू त तपाईँको राम्रो भइहाल्यो, घर परिवार आफन्त सबैको साथ सहयोग, उहाँहरूको समर्थनबाट तपाईँको कार्यमा सफलता, त्यो राम्रो पक्ष भइहाल्यो। पञ्चमी स्थानको शुक्र ग्रह लग्नमा छ, पढाइमा राम्रो हुन्छ, प्रेम जीवन राम्रो हुन्छ, वैवाहिक जीवन तपाईँको सकारात्मक हुनेछ, उच्च शिक्षा र उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्षको साथ र सहयोगले मान सम्मान, पद र प्रतिष्ठा, पदीय जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि राम्रै खालको योग बनिरहेको छ।
छठौँ स्थानमा बृहस्पति छ। रोग र स्वास्थ्यमा पाचन प्रक्रिया र पेटको समस्या आउनेछ, त्यसैले खानामा ख्याल गर्नुहोला। पेटसँग सम्बन्धित समस्या, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरूले अति नै सताउने भएको हुनाले ती कुराहरूमा तपाईँले ख्याल गर्नुहोस्, सतर्क रहनुहोस् र सावधानी रहनुहोस्। त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुन्छ र उपयुक्त रहन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय सल्लाह सुझाव रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र अष्टम भावमा केतु छ। सवारी साधन चढ्दा चलाउँदा अलिकति सतर्क रहनु पर्यो। छाला एलर्जीहरूका समस्याहरू, पेटकै समस्याहरू आइदिन सक्छ। यो कुराहरूमा विशेष गरेर मकर राशि अलिकति सावधानी रहनुपर्छ। खाँदाखेरि तपाईँले पायो भन्दैमा ल्वाम ल्वाम धेरै नखानु होला। मकर राशि अलिकति पाचन प्रक्रिया र पेटकै समस्याहरू तपाईँलाई देखिन्छ। अर्को निन्द्रा बढी हुने र टाउको भारी हुने समस्या आउन सक्छ। त्यसैले ओछ्यान पाटिँदा तपाईँ नपाटिने, अलि बढी सुत्न मन लाग्ने, अल्छी लाग्ने तपाईँहरूमा बनाउन सक्ने अवस्था देखिएको छ। र भाग्यस्थानको ग्रह लग्न भावमा गएर बसेको छ। कला, साहित्य, समाजसेवा, धर्म कर्म र आध्यात्मिक क्षेत्रबाट राम्रो छ। गुरुजन, मानिजन, पिता र अग्रज व्यक्तिको साथ समर्थन, उहाँहरूको सहयोगहरूबाट तपाईँलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि राम्रो पक्ष तपाईँमा देखिन्छ। कर्मस्थानको शुक्र ग्रह एकादश लग्न भावमा गएर बसेका छन्। कर्म गर्नुहोस्, कर्मद्वारा तपाईँलाई मान सम्मान मिल्नेछ। नयाँ कामको शुभारम्भ पनि गर्न सक्नुहुन्छ र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। सामाजिक तथा राजनीतिक आर्थिक क्षेत्रमा राम्रो प्रगति रहन सक्ने अवस्था देखिन्छ। त्यसैले व्यवसायमा हुनुहुन्छ नि मकर राशि, चाहे होटल गर्नुहोस्, चाहे तपाईँको खाद्यान्न डिपार्टमेन्ट गर्नुहोस्, चाहे इलेक्ट्रिकल गर्नुहोस्, तपाईँ जुनसुकै व्यवसायमा हुनुहुन्छ व्यवसायमा लाभ छ, राम्रो छ। मकर राशि तपाईँको लागि चाहिँ विशेष गरेर कहिले भन्दा माघ महिनामा। र वैदेशिक रोजगारको पाटो पनि तपाईँको राम्रो छ। घरभन्दा बाहिर विदेशमा रहनेहरू राम्रै गर्न सक्नुहुन्छ। मैले यहाँ राम्रो भन्दाखेरि तपाईँलाई नराम्रो भयो भनेपछि तपाईँको आफ्नो जन्मिने बेलाको ग्रह दशा बिग्रिएका छन्। जन्मिने बेलाको ग्रह दशा हेराउनुहोस्। यो नम्बर छ वाट्सएप नम्बर, डाइरेक्ट फोन पनि गर्नुहोस्, म्यासेज गर्नुहोस्, ग्रह दशा हेराउनुहोस्। आम्दानी स्थानको ग्रह मङ्गल आय आर्जनको क्षेत्रमा धन पैसा राम्रै भयो र विदेशको योगहरू बनिरहेका छन्। उच्च शिक्षा, उच्च ज्ञान, पढाइ, तपाईँको चाहिँ भाषा अध्ययन कुनै पनि माध्यमले बाहिर जान सक्नुहुन्छ, त्यो तपाईँको राम्रो पक्ष रहेको छ। आज हामी तपाईँको माझमा 2082 साल यो मकर राशि माघ महिनाको मासिक राशिफल प्रस्तुत गऱ्यौँ र आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक तपाईँको हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरेर तपाईँहरू चाहिँ सबैलाई मकर राशिलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको मकर राशि हुने व्यक्तिहरूको लागि शनिबार राम्रो छ, शुक्रबारको दिन राम्रो र सिंह राशिसँगको पार्टनर र सिंह राशिसँगको विवाह बन्धन तपाईँको लागि राम्रो हुँदैन। सिंह राशिसँग विवाह नगर्नुहोला। र निलम भन्ने पत्थर हुन्छ मकर राशि, निलम भन्ने पत्थर लगाउन सक्नुहुन्छ, औँठी बनाएर लगाउनुहोस्, तपाईँहरूलाई धेरै राम्रो र शुभ रहनेछ। र मकर राशिको 8 अङ्क राम्रो छ, 6 अङ्क 2 अङ्क राम्रो रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। मकर राशि हुने जति पनि तपाईँको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि निलम भन्ने पत्थर औँठी सुन पसल अथवा रत्न पसल ज्योतिषसँग सल्लाह गरेर तपाईँले लगाउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्नुहोला भन्ने हाम्रो सल्लाह रहेको छ। तपाईँलाई सुझाव पनि हामी त्यही दिन्छौँ, त्यसरी अगाडि बढ्नुहोस्। र पश्चिम दिशा तपाईँलाई धेरै राम्रो हुन्छ, शुभ र राम्रो रहन सक्ने खालको अवस्था देखिएका छन्। अब यो मकर राशिको लागि माघ महिनामा कुन कुन गतेहरू राम्रा छन् त्यो गतिको बारेमा चर्चा हुन्छ। 1 गतेको दिनमा राम्रै छ, 2 गतेको दिनमा राम्रो छैन, 3 गतेको दिनमा राम्रो छैन, 4 गतेको दिनमा राम्रो छ, त्यसरी 5 गतेको दिनमा राम्रो छ, 6 गते राम्रो, 7 गते राम्रो, 8 गते राम्रै देखिन्छ र 9 गतेको दिनमा राम्रो छ, 10 राम्रो छ, 11 राम्रो, 12 राम्रो, 13 राम्रो, 14 राम्रो रहेको छ, 15 राम्रो, 16 17 राम्रो नराम्रो दुइटै देखिन्छ, 18 गते राम्रो छ, 19 गते राम्रो रहेको छ र 20 गते पनि तपाईँको चाहिँ राम्रै छ, 20 गते नराम्रो छ र 21 गते नराम्रो, 20 र 21 नराम्रो छ, 22 गते राम्रो, 23 गते राम्रो, 24 राम्रो, 25 गते राम्रो, 26 गते राम्रो, 27 गते राम्रो रहेको छ, 28 गते राम्रो रहेको छ र 29 गते राम्रो रहेका छन्। यी दिनहरूमा अति राम्रा र शुभ रहेका छन्। आदरणीय मकर राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल माघ महिनाको मासिक राशिफल प्रस्तुत गर्यौं। आजको राशिफल तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह दिनुहोला। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने यो नम्बर छ, वाट्सएप नम्बर, डाइरेक्ट फोन गर्नुहोस्, वाट्सएपमा मेसेज गर्नुहोस्, ग्रहदशा हेराउनुहोस्। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको माघ महिना भव्य र सभ्य रहोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।